Hello everyone, welcome to Bitcoin the YouTube channel. र आज हामीहरू एउटा सानो एक्सपेरिमेन्ट गर्नेछौँ, तर एकदमै ठुलो कुरामा। सबैजनाले सोध्ने प्रश्न भनेको के हो भन्दा बिटकोइनको टप अब कहिले हो त, कहिले चाहिँ बेच्दाखेरि ठिक हुन्छ त बिटकोइन? हामीलाई त्यो प्रश्न एकदम सोधिने गरिन्छ र आज हामी त्यही प्रश्नलाई च्याट जिपिटी र डिपसिकलाई चाहिँ हामी सोध्नेछौँ र उनीहरूलाई चाहिँ हामी एउटा मोडल तयार गर जसको थ्रुबाट हामीलाई एउटा एक्ज्याक्ट डेट थाहा होस् कति दिनमा चाहिँ अब बिटकोइनको टप आइपुग्छ, हामी त्यो फिगर आउट गर्ने चाहिँ ट्राई गर्नेछौँ है त। हामीले स्क्रिनमा देख्न सक्छौँ, मैले एउटा चाहिँ सिनारियो दिएको छु। अब यो सिनारियोमा चाहिँ हामीलाई एउटा प्याटर्नमा चाहिँ नेक्स्ट नम्बर पोसिबल नम्बर चाहिँ फिगर आउट गर्नुपर्नेछ। मैले दिएको नम्बरहरू के के छ हेरौँ है त। मैले एउटा चाहिँ हाभिङ टु पिकको एउटा नम्बर दिएको छु, अनि त्यसपछि पिक टु बटमको एउटा नम्बर र बटम टु हाभिङको एउटा नम्बर। र हामीसँग कतिवटा छ, तिनवटा कम्प्लिट साइकल छ है। अहिले भइरहेको चाहिँ साइकल 4 हो हाम्रो लागि चाहिँ बिटकोइनमा चाहिँ, र साइकल 1 भनेको 2013मा चाहिँ भएको, जब हाभिङबाट पिकमा जानलाई चाहिँ कति दिन लागेको थियो, 369 डेज लागेको थियो। त्यस्तै 2017मा चाहिँ 525 डेज लागेको थियो र हाम्रो 2021को जुन चाहिँ हाम्रो साइकल थियो त्यसमा चाहिँ 548 डेज लागेको छ। अब यो डेटा छ हामीसँग, हामीलाई जस्ट एउटा नम्बर त चाहिएको हो नि। हाम्रो अप्रिल 2024मा जुन चाहिँ फोर्थ हाभिङ भएको थियो, अब त्यहाँबाट अहिलेसम्म कति दिन, 290 प्लस डेज भइसकेको छ है त, अप्रिलबाट अहिलेसम्म चाहिँ आइपुग्दाखेरि। अब कहिले हो त अब त एक्ज्याक्टली यो पिक आउने, हामीलाई त्यो भ्यालु चाहिँ चाहिएको छ। र यो हाम्रो सिरिजमा चाहिँ हाम्रो यो फर्स्ट नम्बर नै जुन चाहिँ फिगर आउट गर्नुपर्ने छ त्यो हामी च्याट जिपिटीलाई दिनेछौँ र सेम कुरा हामी कसलाई, डिपसिकलाई पनि दिनेछौँ। यी दुवैजनाले चाहिँ भनौँ न एउटै एन्सर दिन्छन् कि दिँदैनन् हामी हेरौँ है त। र यसको लागि हामी थोरै इन्स्ट्रक्सन त अभियसली दिनु पऱ्यो। यो मोडललाई चाहिँ अब जुन नम्बरहरू छ त्यसलाई कसरी ट्रिट गर्ने भन्दाखेरि हामीले लिनियर अप्रोच लिन सक्छौँ, क्वाड्रेटिक अप्रोच लिन सक्छौँ, हामीसँग जियोमेट्रिक अप्रोच हुनसक्छ, रिग्रेसन मोडल लगाउन सकिन्छ, ऱ्यान्डम वाक गर्न सकिन्छ, हाम्रो भनौँ न डिफ्रेन्ट मोडलहरू छन् है त। यो ब्राउनियन मोसनको चाहिँ जुन चाहिँ छ होइन, ब्राउनियन मोमेन्टहरू ती सबै लगाउन सकिन्छ। र यो डिफ्रेन्ट इन्क्लुडिङ these भनेको छु मैले, योभन्दा अरू पनि युज गर्न पाइहाल्यो, तर हामीलाई एउटा भ्यालु चाहिएको छ। Let's see chat जिपिटीले राइट दिन्छ या हामीलाई चाहिँ डिपसिकले राइट दिन्छ। हामीलाई राइट भन्दा पनि एउटा चाहिँ कन्क्लुजन आउने खालको चाहिँ एउटा चाहिएको छ होइन। दुवैजनाले भनौँ न 550 डेज अथवा अर्कोले चाहिँ 560 डेज भन्यो भने त्यो मोर क्लोज भयो, हामीलाई मोर बेटर भयो होइन। अब let's see कति दिन्छ है त यिनीहरूले चाहिँ। हामीले रिजनको उसमा चाहिँ राखेको छौँ च्याट जिपिटीको र हाम्रो डिपसिकमा चाहिँ हामी डिपथिङ्क R1मा चाहिँ राख्दैछौँ। Let's hope हामीले यसबाट चाहिँ जुन रिजल्ट पाउँछौँ त्यो राइट हुनेछ है त। ल, दुइटै च्याट जिपिटी र हाम्रो डिपथिङ्कले अब सोच्न थालिसकेका छन् है त। प्यारलली हामीले चाहिँ जुन रन गरिरहेका छौँ, अब यो नम्बरलाई चाहिँ उनीहरूले कसरी हेर्छन् त्यो हेर्न अब एकदम बाँकी छ है त। I think डिपसिकले केही क्यालकुलेसनहरू गर्न थालिसकेको छ। यतापट्टि चाहिँ हाम्रो analyzing for the missing value भनेर चाहिँ च्याट जिपिटीले भनिरहेको छ। अल राइट, अब दुवैजनाले चाहिँ कामहरू गरिरहेका छन् होइन, डिफ्रेन्ट मोडलहरू हामीले दिएका छौँ, त्यही भएर अब हरेक मोडलमा चाहिँ क्यालकुलेट गर्नुपर्ने होला। तर हाम्रो च्याट जिपिटीले एन्सर दिइसकेको छ है त। च्याट जिपिटीले नम्बर के निकाल्यो त, फाइनलमा केही कन्क्लुजन दियो कि दिएन हेरौँ है त। फाइनल एन्सर दिएको छ 438 डेज भनेको छ है त। मैले केही पनि हेरेन, माथिपट्टि के छ केही पनि हेरेको छैन, जस्ट च्याट जिपिटीले दिएको एन्सर के छ, 438 चाहिँ हाम्रो मिसिङ नम्बर हो भनेको छ है त। यो नम्बर चाहिँ 438। अहिले हामी कहाँनिर छौँ, हामी अहिले एकछिनमा चार्टमा हेर्नेछौँ। हामी हाभिङबाट पिकमा आइपुग्नलाई 438 नम्बर चाहिँ प्लग गरियो भने चाहिँ के हुनेछ हामी त्यो पनि हेर्नेछौँ। तर स्टिल हाम्रो डिपसिक चाहिँ काम गरिरहेको छ। डिपसिकले चाहिँ I think quadratic इक्वेसनमै बसिरहेको छ क्या अझै। ओके, क्वाड्रेटिक मोडलमा चाहिँ काम गरिरहेको छ, अझै भेरियस हाम्रो मोडलहरूमा चाहिँ यसले चेक गर्नु बाँकी छ। तर त्यतिन्जेलसम्म चाहिँ हामी हेरौँ है त 438 डेज भनेको चाहिँ कहाँनिर हो भनेर चाहिँ ट्रेडिङ भ्यू चाहिँ हामी हेर्न सक्छौँ। ट्रेडिङ भ्यूमा हाम्रो सुपर च्याटमा चाहिँ हामीहरू हाभिङबाटको डेट हेर्नु पऱ्यो नि त है। हामीले हाभिङ कहिले भएको छ भनेर हेर्नुपर्छ। अब हामीलाई इन्डिकेटर चाहियो एउटा चाहिँ हाभिङको, हाभिङ इभेन्टको इन्डिकेटर हामीसँग आयो। यसलाई अलिकति मिनिमाइज गरिदिउँ है त। ल, लास्ट हाभिङ हाम्रो यहाँनिर भएको थियो। अब हामीले डेली उसमा राखेको छौँ र 400 कति त हामीलाई डेटको एउटा रेन्ज चाहिएको छ। हामी यहाँबाट चाहिँ के गर्नेछौँ त, 438 डेज पर जानेछौँ। 438 डेज भनेको कहिले हो?
July 2nd 2025। Okay, यसले हामीलाई च्याट जिपिटीले दिएको चाहिँ बिटकोइनको पिक यहाँनिर हुन्छ भनेर दिएको छ। यता स्टिल क्यालकुलेसन भइरहेको छ। त्यति दिन्जेलसम्म फेरि हामी अहिलेको टाइमबाट चाहिँ कति दिन बाँकी छ त्यो पनि हेरौँ न त है त। आज हाम्रो फेब्रुअरी 6 रहेको छ र हामीहरू जुलाई 2मा पुग्नको लागि चाहिँ 145 डेज बाँकी छ। ल, 145 डेजभित्र च्याट जिपिटीले भनेअनुसार चाहिँ हाम्रो यो साइकलको चाहिँ पिक आउनेछ। च्याट जिपिटीले के के युज गर्यो त्यो पनि हामी हेर्न त सक्छौँ, एनालाइसिस त गर्न सक्छौँ है त, तर फाइनल एन्सर जे दिएको छ त्यसलाई चाहिँ मान्नु परिहाल्यो। डिफ्रेन्ट स्कोरहरू आउन सक्छ यहाँनिर। क्वाड्रेटिक इक्वेसनबाट 438 निकालेको रहेछ, 660 लिनियरबाट चाहिँ निकालेको रहेछ। तर खोइ त अरू अरू डिफ्रेन्ट अप्रोचहरू जुन हामीले भनेको थियौँ होइन, जियोमेट्रिकबाट चाहिँ नो कन्सटेन्ट रेसियो अरे, ओके, टाइम सिरिजबाट 548 आएको रहेछ। ओके, जुन चाहिँ हाम्रो AR1 मोडलको हिसाबले दिएको रहेछ। ब्राउनियन मोसनहरू पनि यसले लगाएन है त, अनसर्टेन चाहिँ धेरै हाई हुने भयो भनेर चाहिँ लगाएन। इभन लाइक यी मोडलहरू पनि यसले चाहिँ लगाएन है त। ब्राउनियन मोसनले यहाँनिर चाहिँ दिएको फोरकास्ट अनुसार चाहिँ बेस्ट भ्यालु 548लाई चाहिँ दिइरहेको रहेछ होइन। तर अल्टिमेटली जब फाइनल एन्सर दिनु पऱ्यो यसले चाहिँ 438लाई दियो हामीलाई। त्यो अनुसार चाहिँ हामीहरू जुलाई 2 2025मा अबको अलमोस्ट लाइक 4-5 महिनामा आइपुग्छ। 145 डेज चाहिँ बाँकी छ। डिपसिकतिर जाउँ। डिपसिकतिर हामीहरू स्टिल यहाँ 438 आएको छ है त। क्वाड्रेटिकबाट चाहिँ हाम्रो 438 पर्फेक्ट फिट भनेर आइरहेको छ होइन। तर स्टिल केलाई चाहिँ फाइनल एन्सर दिन्छ हामी त्यो हेर्न बाँकी नै छ। Let's see. दुईवटा डिफ्रेन्ट मोडल कम्प्लिटली, यिनीहरू दुइटाले चाहिँ हामीलाई सेम एन्सर दिन सक्यो भने चाहिँ हामी भनौँ न त्यसमा बढी विश्वास चाहिँ गर्न सक्छौँ। तर I'm sure like भनौँ न डिफ्रेन्ट एन्सर नै आउँछ होला यो दुइटाको चाहिँ। र हामीले पहिला पनि भनिरहेको छौँ, अब म्यानुअल्ली ह्युमन एनालाइसिसबाट चाहिँ मैले गरेको जुन चाहिँ प्रिभियस एनालाइसिसहरू छ त्यसको थ्रुबाट पनि मैले भनिरहेको छु, एउटा हामीले जुनभित्र चाहिँ हामीले हेरिसक्नुपर्छ यसको पिकलाई भनिरहेको छु। यदि जुनमा पनि हाम्रो चाहिँ त्यो खालको सिचुएसन आएन, हाम्रो क्वान्टिटेटिभ इजिङ चाहिँ अझै भएन, टाइटनिङ भइरहेछ र भनौँ न इन the future फेरि क्वान्टिटेटिभ के छ त टाइटनिङबाट इजिङतिर चाहिँ आउँदैछ फाइनेन्सियल मार्केट भने चाहिँ हामी नोभेम्बरसम्म चाहिँ जानुपर्छ यसको फाइनल पिकको लागि। र नोभेम्बरभन्दा चाहिँ पछाडि चाहिँ I'm sure like भनौँ न त्यसपछि चाहिँ एक्जिट लिन चाहिँ एकदम जरुरी छ। त्यसपछि चाहिँ हाम्रो एउटा बियर मार्केट चाहिँ पुरानो साइकलहरूलाई हेर्ने हो भने चाहिँ आउने नै छ। अल राइट, हाम्रो डिपसिकबाट पनि I think final answer आएको छ र क्वाड्रेटिक मोडलको चाहिँ पर्फेक्ट फिट हुन्छ यसको लागि भनेर 438लाई नै मानेको छ र यसले पनि हामीलाई के त 438 नै दिएको छ। Let's see bitcoin के जुलाई 2 2025मा चाहिँ यसको पिक हुनेछ यो साइकलको लागि। हामीले जुलाईसम्म त अब वेट गर्नु परिहाल्यो है त। आजको भिडियो हामी यति नै गर्नेछौँ। होपफुल्ली त्यति बेलासम्म चाहिँ सबैजनाले चाहिँ आफ्नो भनौँ न क्रिप्टो एसेटलाई एकदम क्लोजली चाहिँ मोनिटर गर्नु होला। अब जुलाई 2तिर यदि पिक आउन लाग्यो भने त्यति बेला एक्जिट लिने, प्रफिट लिने, प्रफिट छ भने चाहिँ त्यो कामहरू गर्नु जरुरी छ। र हामीसँग अब 145 डेज छ च्याट जिपिटीले भनेअनुसार र डिपसिकले पनि भनेअनुसार। अन्य मोडलहरू पनि हामी कुनै दिन चाहिँ युज गरौँला, कम्पेयर गरौँला कसले के दिन्छ भनेर। तर आउट अफ भनौँ न दुईवटा मोडलले चाहिँ एउटै एन्सर दिएको, I don't know it is like कतिको कोइन्सिडेन्ट हो यो चाहिँ होइन। तर एउटै क्वाड्रेटिकबाट त एउटै नै भ्यालु आयो होइन अभियसली, तर यसले चाहिँ क्वाड्रेटिकलाई नै भनौँ न फाइनल एन्सरको रूपमा चाहिँ मानिरहेको छ। जबकि डिफ्रेन्ट अरू पनि हामीले चाहिँ यहाँ चाहिँ मोडलहरू चाहिँ हेरिरहेका थियौँ होइन। जस्तो हामीले यहाँ हेर्न सक्छौँ सारीमा हल्ट विन्टर्सको चाहिँ मेथडबाट हामीले 645 डेजको चाहिँ हेरिरहेको छौँ। 645 डेज हामीले धेरै देखिरहेको छौँ है त। 635, 645, 637 ऱ्यान्डम वाकको थ्रुबाट 637। त्यो भनेको के छ भन्दाखेरि एउटा म सानो लास्टमा चाहिँ एउटा यो पनि देखाइदिइहाल्छु। 600 यदि 35सम्म पुग्यो भने चाहिँ हामीहरू कहाँसम्म पुग्छौँ त भन्दा 635 भनेको ओके यो हो है त। हामीहरू जनवरी 16 2026मा पुग्छौँ भनेको 2025 भित्रै नै आउँछ क्या यो भनेको चाहिँ। जसरी भए पनि हाम्रो सबै मोडलहरूलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ हाम्रो 635 डेजभित्रै 640 डेजभित्रै हाम्रो यो पिक चाहिँ हामीले फिल चाहिँ गर्न सक्छौँ। र होपफुली सबैजना चाहिँ त्यति बेला प्रफिटमा एक्जिट गर्न सक्नुहुनेछ भन्ने हामीलाई लाग्छ। अब यो रङ पनि हुनसक्छ, फेरि यही नै राइट हो भन्ने पनि छैन। तपाईँहरू आफ्नो मोडल चाहिँ रन गरेर हेर्नुहोस् कति दिनको चाहिँ दिने रहेछ। अनि डिफ्रेन्ट डेटा सेट पनि हेर्न सक्नुहुन्छ। मैले दिएको डेटा सेट के थियो त, एकदम सिम्पल थियो, halving to peak, peak to bottom, bottom to halving। कति दिन लागिरहेको छ त हरेक साइकलमा? यो हाम्रो कहिलेको त 2013देखि भनेपछि 12 वर्षको हिस्टोरिकल डेटाको चाहिँ भनौँ न एउटा चाहिँ पोइन्ट्सहरू हो, डेटाको सेट्सहरू हो र एकदम थोरै डेटाको सेट्स हो अभियसली पनि। र यसमा चाहिँ एरर हुने मार्जिन पनि एकदमै हाई हुन्छ, त्यही भएर बी केयरफुल र क्रिप्टोमा अब जहिले पनि केयरफुल नै रहनु होला है त। Thank you so much सबैजनालाई, बाई।